सबैमा नमस्कार, म विशाल बुढाथोकी। आज पनि म तपाईहरुको माझमा विश्व प्रसिद्ध फेसन डिजाइनर ब्लगर किजिंदा रोड्रिग्जदवाराको क्यान्सरबाट मृत्यु हुनु अघि उनले लेखिएको नोट तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। पक्कै पनि तपाईहरुले यो नोट सुनेर तपाईको जीवनमा केही परिवर्तन आउनेछ, तपाईको सोचमा कुनै परिवर्तनका बाटाहरू आउनेछन् र यो पक्कै पनि तपाईले सुनेर साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। म अब सुरु गर्न गइरहेको छु। तपाईलाई कस्तो लाग्छ सुनेर साथ दिनुहोला। साथै विशाल बुढा अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक पनि गरिदिनुहोला। र म अब सुरु गर्न चाहन्छु, ध्यान दिएर मनैदेखि सुनिदिनुहोला। यस प्रकार रहेको छ नोट। दुनियाँको सबैभन्दा महँगो ब्रान्डको कारहरू मेरो ग्यारेजमा त्यसै थन्किएका छन्, तर मलाई भने व्हीलचेयरको प्रयोग गरिरहनु परेको छ। मेरो घरमा हिराका डिजाइनका कपडा, जुत्ता, महँगा सरसामानले भरिएको छ, तर मेरो शरीर भने अस्पतालले दिएको एउटा छोटो पछ्यौरीले मात्र ढाकिएको छ। बैंकमा मेरो खाताहरूमा रहेको पैसा मेरो पैसा हुन्, तर अब त्यो पैसा मेरो कुनै कामको छैन। मेरो घर एक महल झैँ छ, तर म अस्पतालमा एक सानो आकारको बिस्तरामा पल्टिरहेकी छु। म एक 5 स्टार होटेलबाट अर्को 5 स्टार होटेलहरूमा जाने गर्थे, तर अब म आफ्नो समय अस्पतालमा एक प्रयोगशालाबाट अर्को प्रयोगशालामा जानका लागि बिताइरहेकी छु। मैले सयौं मानिसलाई अटोग्राफ दिएको छु, तर आज डाक्टरहरूको प्रेस्क्रिप्सन नै मेरो लागि अटोग्राफ भएको छ। मेरो कपाललाई सजाउनको लागि मसँग 7 जना ब्युटिसियनहरू थिए, तर आज मेरो टाउकोमा एउटा पनि कपाल छैन। म एक निजी जेटमा जहाँ चाहे त्यहाँ उड्न सक्थे, तर अब मलाई अस्पतालको बरन्डामा जानको लागि पनि 2 जना मानिसहरूको सहयोग लिनुपर्छ। विश्वमा कैयौँ प्रकारका खाद्यान्नहरूमा मेरो पहुँच छ, तर अहिले मेरो आहारमा दिनमा 2 गोली र रातमा 2 थोपा तितो औषधि मात्र रहेको छ। यो घर, यो कार, यो जेट, यो फर्निचर, यति धेरै बैंक खाताहरू, यति धेरै प्रतिष्ठा, प्रसिद्धि, यिनीहरूको अब मेरो लागि कुनै काम छैन। यी मध्ये कसैले पनि मलाई थोरै भए पनि आराम दिन सक्दैनन्। यिनीहरूले केवल दिन सक्छन् त केही प्यारा मानिसहरूको अनुहार र उनीहरूको स्पर्श। त्यसैले त भन्न मन लाग्छ, समय सधैँ एकनास हुँदैन, समय छैन कसैको बसमा, यसैले अन्त्यमा भन्छ को कसको। त्यसैले लेडिज एन्ड जेन्टलमेन, समय कति बेला कस्तो हुन्छ, कति बेला समयले कस्तो कोल्टो फेर्छ। त्यही भएर जीवनमा धन कमाउनु मात्र ठुलो कुरा होइन। सबै हामी जन्मिएको नाङ्गै जन्मिएका हो, हामी मृत्यु हुँदा पनि नाङ्गै भएर जानु छ। त्यही भएर जीवनमा सधैँ पैसा पैसा भनेर मात्र नदौडिनुहोस्, आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोस्। तपाईमा भएको घमण्ड, रिस, डाह सबलाई त्यागिदिनुहोस्। तपाईँ एउटा राम्रो एउटा मानवता देखाउनुहोस्, सबैलाई समान व्यवहार गर्नुहोस्। एभ्रिथिङ is not money, हैन? त्यही भएर मान्छेलाई कमाउनुहोस्। धन्यवाद, तपाईँले यो सुनेर साथ दिनुभयो। धन्यवाद।